तपाईँको चेली पर्नुभयो अब?
एउटै हो अनि हाम्रो आमा एउटै रहेछ नि त, माथि गाउँ पनि एउटै।
ए ए
लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र हजुर म अब उसको बारेमा पनि म वाचन गर्न चाहन्छु।
यो चाहिँ
उहाँहरूले पनि तपाईँको घरको रक्षा गरून् र तपाईँले जहिले धुप हाल्दाखेरि यसो पितृहरूलाई धुप हाल्ने।
आइरा कान्छा
ए ल, तिनजना उहाँको छोराहरू हुनुहुन्छ उहाँहरू।
10,000।
550।
2,10,550।
हामी नमस्ते सेवा दिदी।
म लिएर जाँदैछु।
ल, हामी धरान 10 नारायण पथमा आएको छौँ, शिवनानाले बोलाउनु भएर।
पथमा हामी आइपुगेका छौँ।
चेलीको
ओहो ल,
कति भाग्यमानी रहेछौँ भन्ने कुरा
हाम्रो दत्त मामा सेवारो है।
सेवा।
ल, यहाँ दाताहरूले घरमै बोलाउनु भएको छ।
अब सबैजना आइपुग्नु भयो है।
फेरि हामी चाहिँ एउटै सानो परेछ, अब आमा हाम्रो एउटै
ए
होइन, अब र उहाँबाट अब खिच्नको लागि हामी कार्यक्रमको लागि अब यसो गरौँ कि गुरु हजुरले के गर्नुहोस् भने तपाईँलाई छोटो चाहिँ उयो गर्नुहोस् होइन, त्यसपछि म सर र वाचन गर्छु, त्यसपछि हजुरले मलाई चाहिँ अब उहाँले चाहिँ हस्तान्तरण गर्नुहुन्छ हाम्रो आन्टीज्यूले, त्यसपछि उहाँलाई चाहिँ केही कुरा आफ्नो कुरा राख्नु, त्यसरी गरौँ ल।
दिदीभाइको पर्दो रहेछ कार्यक्रमको लागि गर्ने। म अनि यसो वाचन गरिदिनु राख्नुहुन्छ। ल ल
यता आउनु, यता यहाँनिर आउनु, तपाईँहरू उठ्नुभयो भने राम्रो।
चेली यता अब दिदीलाई त आफ्नो चेली त आउँ भनिहाल्छु नि।
हजुर हजुर हजुर
आमा एउटै हो अनि हाम्रो आमा एउटै रहेछ नि त, माथि गाउँ पनि एउटै।
तपाईँको चेली पर्नुभयो अब? ए ए तेह्रथुम।
होइन, के को माउली एकैको रहेछ।
यता तपाईँहरू उता जानु, हामी त्यहाँ हामी अलिकति त्यहाँ आउनु, गुरु तपाईँ
ओहो
आउनु
आउनुहोस् न, आउनुहोस्।
आउनु आउनुहोस् काका, आउनु बस न, उभिनु। यो मेरो पर्स त
पैसा हजुरलाई धन्यवाद दिन्छु।
समाति बस्नु
पैसा चाहिँ हातमा लिएर उठ्नु बहिनी, उभिएको राम्रो। हजुर हजुर
मिडियामा त
हजुर
म त के आउँदैन है भन्छ।
फेरि तपाईँको सम्झिहाल्ले पनि कस्तो सम्झिने रहेछ त्यो बस्छु होला।
हजुर हुन्छ हुन्छ हजुर हजुर
ल, यहाँ उपस्थित हाम्रो पत्रकारज्यूहरूलाई म दत्त कुमार लगायत यता हाम्रो त आफ्नै चेली पर्नुहुँदो रहेछ, हाम्रो आमा दिदीबहिनीको छोरा छोरी पऱ्यौँ, यता अब शिवनाना हुनुहुन्छ, यता बहिनी, उता नानी भान्जी। यस्तो भयो, उहाँहरू चाहिँ अलिकति यो बाहिर निस्किन अलिक असम्भव भएको हुनाले घरमै के अरे यो सुम्निमा पारुहाङ साथै खाजापानी पानीको लागि उहाँहरूले अलिकति डोनेसन दिने भन्ने भएको हुनाले र उहाँहरूकै घरमा आज हामी डोनेसन लिन आएका छौँ र यसलाई अनर्थ नमानिदिनु होला।
भाइ चाहिँ गरिदिनु ल, फोटोमा खिचिदिनु ल।
हामी डोनेसन लिए पनि जे गरे पनि हामी के गर्छौँ, मिडिया बेगर हामी केही काम गर्दैनौँ, तर मिडिया समेत गरेर हामी गर्छौँ। र यसै सिलसिलामा हाम्रो बहिनी शिवनाना मेरो त चेला पनि हो, करातेको चेला पनि हो, टाइकोन्डोको। त्यसले गर्दाखेरि यो वाचन चाहिँ बहिनीले अलिकति सुनाइदिनुहुन्छ भन्ने मलाई अनुरोध गर्दछु।
ल सबैभन्दा धन्यवाद मेरो गुरुजीलाई र आन्टीलाई चाहिँ म सेवा गर्न चाहन्छु, यता बहिनीलाई चाहिँ जोजोलपा भन्न चाहन्छु र सबैजनालाई सेवा सेवारो। म तपाईँहरूको प्यारो शिवनाना र म चाहिँ एकदमै खुसी र भाग्यमानी सम्झेको छु। र जुन हाम्रो मेयर हर्क साम्पाङ जुनको उहाँको परिकल्पनाबाट हरेक कामहरू बन्दै गएको छ र हामी सफल पनि हुँदै गइएको छ र एकदमै यसरी हामीले एउटा चोकचोकमा घर घरमा त्यहाँ हामीले यसरी डोनेसन लिनको लागि सुम्निमा र पारुहाङको लागि खानेपानी कोखाको खानेपानीको निम्ति चाहिँ यसरी घर घरमा बोलाएर चाहिँ कि हामीलाई डोनेसन हामीले लिनु पाउँदा मलाई चाहिँ एकदमै साँच्चै भन्नुपर्दाखेरि एकदमै भाग्यमानी सम्झेको छु। र विशेष गरेर यसमा मलाई जोड्नुहुने उहाँ हाम्रो बहिनीलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भनेदेखि कुनै पनि काम गर्नुको निम्ति एउटा मध्यस्थकर्ता पुलको काम गर्नेलाई पनि हामीले चाहिँ एकदमै चाहिँ उहाँलाई चाहिँ धन्यवाद नदिरहन हामी सक्दैनौँ। र जुन हाम्रो यो सुम्निमा पारुहाङको प्रतिमा धरान 20को चिन्डे डाँडामा बन्ने जुन अभियान सुरु गर्नुभयो त्यहाँदेखि म पनि निरन्तर जोडिएको छु र त्यसमा काम गर्न पाउँदा म पनि खुसी भएको छु। र त्यसमा हामीलाई संसारभरिको सबैजना मेयरको शुभचिन्तक मात्र नभएर हाम्रो चाहिँ मिडियाकर्मीहरूको उहाँहरूको सम्पूर्ण शुभचिन्तकको कारणले गर्दा नि आज हामी यसरी हरेक कामहरूमा चाहिँ कि चिनिएका छौँ होइन, सबैजनाले चिन्नु भएको छ र हामीलाई चाहिँ कि यसरी हरेक कामको डोनेसन लिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र त्यसै सन्दर्भमा आज हाम्रो अनि आन्टी भन्न चाहन्छु, उहाँलाई चाहिँ मैले एउटा एजको हिसाबले उहाँ हुनुहुन्छ अनि हेमकुमारी लिङथेप कुलुङ र उहाँले चाहिँ आफ्नो जो बितिसक्नुभएको आफ्नो पितृहरूको आफ्नो सन्तानहरूलाई सम्झेर एउटा चाहिँ कि एउटा सुनौलो अक्षरले ती सुम्निमा र पारुहाङ बन्ने एउटा ऐतिहासिक कामको निम्ति सहयोग गर्ने एउटा इच्छा प्रकट गर्नुभएकोमा उहाँलाई चाहिँ आन्टीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको परिचय म दिन चाहन्छु यसरी। र हेमकुमारी लिङथेप थक्लुङ र उहाँको जेठा छोरा हुनुहुन्छ मधु थक्लुङ लिम्बू र माइला छोरा हुनुहुन्छ शिव थक्लुङ लिम्बू र कान्छा छोरा हुनुहुन्छ किरण थक्लुङ लिम्बू, धरान 10 नारायण चोक र खास यसलाई चाहिँ नारायण पथ भनेर भनिन्छ। हाल चाहिँ आन्टी चाहिँ भर्खरै मात्र युकेबाट आउनुभएको र मलाई चाहिँ जब उहाँ आउनुभएपछि नै देखि नै मलाई उहाँ बहिनीलाई चाहिँ सम्पर्क गरिराख्नु भएको थियो। हाम्रो छिमेकी आन्टीले चाहिँ सहयोग गर्न चाहनुहुन्छ, आइदिनुहोस् न भनेर भन्नुभएको थियो। अस्ति आउन सकेन, त्यसको लागि माफी माग्न चाहन्छु। र त्यसै गरेर उहाँले चाहिँ 1,50,000 चाहिँ आफ्नो स्वर्गीय पति ज्ञानबहादुर थक्लुङ लिम्बू, स्वर्गीय ससुरा नरसिंह थक्लुङ लिम्बू, स्वर्गीय सासू कमला थक्लुङ लिम्बू र स्वर्गीय तिहार चितबहादुर थक्लुङ लिम्बू र को साथै सम्पूर्ण आफ्नो पितृहरूको सम्झनामा चाहिँ 1,50,000 चाहिँ सहयोग गर्नुभएको छ। र यो सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै र यो 1,50,000 मेरो गुरुलाई यो हस्तान्तरण गरिदिन हुनको निम्ति आन्टी हेमकुमारी लिङथेपजीलाई हार्दिक अनुरोध गर्दछु।
अघिको कहाँ
उडाइसक्यो च्यात्नु भएको जस्तो।
च्यातिएको थियो
फाइलमा पो पऱ्यो जस्तो लाग्यो मलाई, फाइलमा राख्नु पऱ्यो।
लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र हजुर म अब उसको बारेमा पनि म वाचन गर्न चाहन्छु।
यो चाहिँ यो पनि एकछिन अब अरूलाई।
यो चाहिँ सुम्निमा र पारुहाङको लागि 1,50,000 सहयोग गर्नुभएको यो हस्तान्तरण गरिसक्नु भएको छ। र त्यसै गरेर उहाँ हाम्रो आन्टी हेमकुमारी लिङथेप थक्लुङज्यूले नै उहाँले आफ्नो फेरि आफ्नो बुवा दिवङ्गत बुवा बुद्धिनारायण लिङथेप लिम्बू र स्वर्गीय जेठी आमा कस्ती माया लिङ्खा लिङथेप र आफ्नो कान्छी आमा मनमाया सुकुवाबा लिङथेप ज्यूको उहाँहरूको चिर स्मृतिमा खानेपानीको लागि चाहिँ उहाँले 60,550 सहयोग गर्नुभएको छ। र धरानमा पानीको हाहाकार हामी सबैलाई थाहा थियो नै र यसको निम्ति चाहिँ सबैजनाले सहयोग गर्नुहुन्छ। अझै पनि यहाँनिर हामीलाई सहयोग गरिराख्नु भएको छ भनेपछि हामी कति भाग्यमानी छौँ भन्ने कुरा, हाम्रो मेयर कति भाग्यमानी हुनुहुँदो रहेछ होइन। सायद यस्तो चाहिँ कोही पनि भाग्यमानी हुनुहुन्छ भन्ने मलाई लाग्दैन कि। र त्यसै गरेर 60,550 यो रकम पनि हस्तान्तरण गरिदिनु हुनको निम्ति म आन्टीलाई अनुरोध गर्दछु। यो चाहिँ बिल लिनुहोस् आन्टी, र एकछिन हजुरलाई त्यो पनि हामी खोजेर दिन्छौँ। र यसरी सहयोग गर्नुभएकोमा हजुरको सम्पूर्ण परिवारजनलाई, हाम्रो बहिनी सबैजनालाई चाहिँ सुम्निमा र पारुहाङले सदैव रक्षा गरौँ। तपाईँले दिनुभएको जुन माया, एउटा विश्वासले दिनुभएको चाहिँ सहयोग रकम हामी प्रत्येक हाम्रो मेयरको अभियान जबसम्म ताकि यो हामी सकिँदैन तबसम्म हामी पनि लागि परिरहनेछौँ। र तपाईँले दिएको यो साथ सहयोग मायालाई चाहिँ हामी एकदम चाहिँ पारदर्शितापूर्वक काम गर्नेछौँ। र यसै गरेर म एउटा मिडिया मार्फत के सन्देश दिन चाहन्छु भनेदेखि यसरी मैले आज एउटा स्ट्याटस पनि लेखेको थिएँ र सबै चाहिँ कि हामीले 50,000देखि माथिको चाहिँ हाम्रो ताम्रपत्र सम्मानपत्रहरू बनाइरहेको छु। त्यो नामहरू मैले आज सबै मैले चाहिँ टन्टारापुर गाउँमा सबै त्यो फाइलहरू पल्टाएर हेर्दाखेरि मलाई साँच्चै आज म आफै पनि म कस्तो क्या हेर्दा हेर्दै आज पनि म यति भावविह्वल भएँ है, यति धेरै यति धेरै यति टाढा टाढा है, देश विदेश सबै सात समुद्र पारी अन्त पूर्व मेचीदेखि पश्चिम महाकाली सबैले गर्नुभएको छ क्या त्यहाँनिर। हामीलाई चाहिँ कि अब होइन सोलुखुम्बुदेखि लिएर विराटनगरसम्म कि अब के अरे गोर्खाको त्यो मनाङ मुस्ताङदेखि लिएर चाहिँ कि ओलाङतुङ्गोलासम्मको महानुभावहरूले पनि उहाँहरूको होइन सिक्किमसम्म इन्डिया भारत सबै ठाउँदेखि सहयोग गर्नु उहाँहरूको त्यो नाम मात्रै पढ्न पाउँदैन, मलाई कति आनन्द आएको भयो, कति गरिब भएको नि महसुस हुँदैन क्या मलाई।
सिक्किमसम्म।
त्यसले गर्दाखेरि पक्कै पनि हाम्रो मेयरको यो मिसन चाहिँ हामी पक्कै पनि चाँडै नै पुरा गर्न सक्छौँ होला भन्ने लागेको छ। र जो जसले सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ कि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी जो जसले सहयोग गर्नुभएको छ, आखिर हामी जस्तो आइन्छ त्यस्तै नै गइन्छ। एउटा त कमसेकम एउटा होइन, एउटा ऐतिहासिक कामको निम्ति सुनौलो अक्षरले आफ्नो नाम पनि लेखेर गइयो भनेदेखि यो चाहिँ एउटा हाम्रो भावी पुस्ताहरूको लागि एउटा दस्तावेज पनि रहनेछ, एउटा चाहिँ कि अध्ययन अनुसन्धान केन्द्र पनि बन्न सक्नेछ। त्यसले गर्दाखेरि सबैजनालाई फेरि पनि म सहयोग गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र म सुम्निमा पार्क प्रतिष्ठान नेपालको सदस्य शिव बान्ताको तर्फबाट सबैजनाको सहयोगी दातालाई धेरै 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 धन्यवाद, सेवा सेवा सेवाहरू भन्न चाहन्छु। आलाङ्गे सेवा। ल हाम्रो आन्टीलाई पनि केही भन्न एक दुई शब्द।
दिदी केही शब्द बोल्नु पऱ्यो।
हजुर हजुर ज्यू, तपाईँहरूको विचार होइन, जे भन्न मन लाग्छ।
मलाई त केही बोल्नु नै आउँदैन।
हजुर, हाम्रो मेयरको काम कस्तो लाग्छ, हाम्रो काम कस्तो लाग्छ?
मैले यहाँ मैले दिनुको कारण चाहिँ मैले हर्क साम्पाङ हाम्रो मेयर साहबको धेरै उन्नति प्रगति देखेँ।
हजुर
र मलाई अति खुसी लागेको छ। हाम्रो धरान धेरै परिवर्तन भएको छ। हाम्रो धरान मात्रै नभएर अन्त पुरै पनि परिवर्तन हुँदै आएको छ। त्यसले गर्दाखेरि अझै पनि हाम्रो हर्क साम्पाङ हाम्रो मेयरज्यूले अझै पनि उसरी माथि माथि बढेर जाउँ, उहाँको लागि सहयोग गर्नको लागि अझै हामी अगाडि बढ्नेवाला छौँ। यतिमा मात्रै हाम्रो के अरे छैन, फेरि फेरि पनि हामी सहयोगहरू दिने नै हाम्रो विचार छ लिएको छु। र उहाँलाई चाहिँ जति पनि अब नराम्रोहरूले उहाँको खुट्टा तान्ने, उहाँलाई हरेक कुरामा चाहिँ चाहिने बाधा पुऱ्याउने भए तापनि उहाँले कहिले पनि हर्ष नखाउनु भन्ने आशाले चाहिँ आशा छ र कति बढेर जाउँ, उन्नति प्रगति हुन जाओस्। उहाँलाई सुन र पारमा देवता देवीहरूले सबैले उहाँलाई आशीर्वाद दिउन्, उहाँको जीवनको मनोकामना पुरा होस्, म आएर दिउँ र त्यही भन्न चाहन्छु।
धन्यवाद। र हाम्रो बहिनीलाई पनि केही दुई चार शब्द बोलिदिन आउन निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्ते, यहाँ सबै मिडियाकर्मी आउनुभएको साथीभाइ तथा दिदी नाना शिव नाना उहाँ दाजुलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार होइन। अब यो चाहिँ के भयो भने अब हाम्रो छेमा युकेबाट भर्खर आउनुभएको हो होइन, उहाँको चाहिँ अब समय नै छैन। अब उहाँले चाहिँ यस्तो कुरा राख्नुभयो, मलाई यो हर्क साम्पाङकोमा चाहिँ पानीको बारेमा चाहिँ सोध्नुभयो यस्तो त्यस्तो भन्दाखेरि चाहिँ ठिकै छ, कोहीले के गर्ने भन्दाखेरि सहयोग गर्ने बाउको नाममा आमाको नाममा होइन, पितृहरूको नाममा यसो यसो गर्छु, अनि यतातिर सुनिया पार्कमा पनि यस्तो यस्तो सहयोग गर्नु पर्यो भन्ने कुरामा चाहिँ अनि मैले शिव नानासँग कन्ट्याक्ट राखेर चाहिँ उहाँसँग मेरो वार्ता भएपछि चाहिँ क्षमाको अब बल्ल अब कति काम थियो नि त, अनि कुदेको कुदेकै कुदै गरेर हिजो त काम सकियो हाम्रो।
हजुर हजुर
त्यसपछि आज चाहिँ अनि लु है आज चाहिँ हामी शिव नानालाई बोलाएर चाहिँ दिउँ यसरी भनेपछि अनि हामी आएर यहाँ कुरा गरेर शिव नानालाई फोन गरेर बोलाएको है।
हजुर, हस्,
अब मेरो चाहिँ त्यति हो, म चाहिँ एउटा सहयोगी यतो क्षमाको माध्यम भनौँ न, एउटा
माध्यमको रूपमा
त्यो पनि ठुलो कुरा हो।
माध्यम।
हजुर ज्यू,
हो नि।
ल मेरो आज यति नै ल।
हस्, धन्यवाद।
अन्तिममा मामाको केही छ, दिदीको केही छ?
मेरो अलिकति बोल्नु होला होइन। सर्वप्रथम त म के भन्न चाहन्छु भने यो जुन पितृहरू, हामी पितृलाई धेरै सोच्नुपर्छ होइन। पितृ भनेको पितृ हो, पितृलाई धेरै सोच्नुपर्छ। यही पितृहरू नै हो हाम्रो जीवनको आधार होइन र। जीवनको आधार भनेको पितृ हो। र हाम्रो जति पनि हामी मरेर जान्छौँ, भोलि हाम्रै त्यो पितृसँग भेट हुने हो, अरूसँग भेट हुँदैन। र उनीहरू नै अहिले जब मरिसकेपछि उहाँहरूले नै हामीलाई आशीर्वाद दिने हो।
शिव नाना
र हामी उहाँलाई नै हामीले चाहिँ के अरे पूजा गर्ने, उहाँहरूको नै हामीले संस्कारलाई गऱ्यौँ भने हाम्रो आफ्नो संस्कार झगडा हुन्छ र मर्ने पितृहरू पनि उहाँहरू दुःख पाएको छ भने पनि उहाँहरूलाई यसो डोनेसन दिएकोले उहाँहरूको शिलामा नाम लेख्दाखेरि सायद उहाँहरूले हामीसँग त प्रत्यक्ष त भेट हुँदैन, तर कथाले चाहिँ के भन्छ भने पहिले मरेको हंस र मान्छेको भेट हुँदाखेरि एक आपसमा भनाभन काम गराई थुप्रै कुराहरू छन्। अब जस्तै इक्जाम्पल मर्दा कसरी भेट हुन्थ्यो अरे भन्दाखेरि चाहिँ अघि मानिस र के अरे बाँचेको मान्छे र मरेको छोरी मान्छेसँग बिहे भएको छ अरे। बिहे हुँदाखेरि चाहिँ किरा फट्याङ्ग्राहरू यस्तोहरू मात्रै जन्म हुन्थ्यो। अनि एक दिन चाहिँ मसानकै दाजुभाइ भनौँ न, त्यो केटी मसान नि हो, त्यो केटी त त्यो मसान केटीकै उसको माइतीहरूले चाहिँ लो ज्वाइँ आज शिकार खेल्नु जाउँ भनेछ। अनि शिकार खेल्नु जाँदाखेरि चाहिँ लु हामी माथिबाट मृग धपाएर ल्याउँछौँ, कस्तुरी मृग धपाएर ल्याउँछौँ, ज्वाइँ चाहिँ गौडामा बस्नुहोस् भनेछ। अब यो गौडा अहिले सबै नभनौँ होला, गौडामा बस्नुहोस् हामी धपाउँछौँ भन्दा धपाउँदै धपाउँदै ल्याउँदाखेरि त ज्वाइँ शिकार आयो भन्छ अरे, ज्वाइँ त आउँदै आएन अरे। भरे एउटा मुस्टे चरे, एउटा चरा चाहिँ मुस्टे चरे चाहिँ उड्दै गरेको देखेर त्यसलाई च्याप्पै समातेर बोझीमा राखेर त्यहाँ। अनि त्यहाँ त आएर त लु ज्वाइँ यसरी हामीले मृग खेदेको थियौँ, आयो कि आएन भन्छ अरे, छैन भन्छ अरे, छैन, लु यही आएको छ भनेर त्यही मुस्टे चरी फ्यात्तै देखाउँदाखेरि त यही त हो त हामीले शिकार खोजेको भनेपछि चाहिँ अनि त्यहाँदेखि भरे भागबन्डा लाएर लाउँदाखेरि ज्वाइँलाई चाहिँ फिला परेछ अरे। अनि त्यही फिला चाहिँ कानमा सिरेर हिँड्यो, त्यही भएर हाम्रो राई लिम्बूहरूमा फिला बोक्ने चलन भनेको त्यसरी आएको। अनि त्यही फिला लिएर चाहिँ आएर चाहिँ ल बुढी चाहिँ तान बुन्दै थियो अरे। अब त्यो मसानले तान कस्तो बुन्ला र, देखेको छ माकुराको जालो है, त्यसो भने तान बनेको छ माकुराको जालो बुन्दै गर्दाखेरि चाहिँ अनि त्यो फिला चाहिँ लु बुढी माइतीहरूले तेरो माइतीले पठाएको कोसीले भनेर ठ्याक्कै त्यो तानमा खुट्टा राख्दा त त्यो तानको धागो सागो जोडेर आफ्नो श्रीमतीको खुट्टै भाँचिदियो अरे। अनि त्यो देखेपछि उसलाई रिस उठेर गएर माइतीलाई लु मेरो तिम्रो ज्वाइँले त यसरी खुट्टा भाँच्दियो भन्दाखेरि चाहिँ लु के भएर भाँच्यो भन्दा यस्तो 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 भएर भाँच्यो भन्दाखेरि लु त्यसो भने ज्वाइँको गल्ती रहेन रहेछ, अब यसरी हामी छुट्टिनुपर्छ, हामी छुट्टिनुपर्छ भनेर त्यहाँदेखि चाहिँ कपडाले छेको छुट्टिएन, केले छेको छुट्टिएन। अनि लास्टमा उन्यु भन्छ, केट्याक्वा भन्छ लिम्बू भाषामा, नेपाली भाषामा उन्यु भन्छ। त्यो उन्युले चाहिँ आँखा छोप्दाखेरि चाहिँ त्यहाँनिर मसान र हामी छुटेको बेला चाहिँ के भन्यो त भनेदेखि अबदेखि तिमीहरूलाई हामीलाई पित्र मान्नु, हामी तपाईँको चाहिँ सेवा गर्छौँ, तिमीलाई अरूले दुःख दिन चाहँदैनौँ भनेर त्यहाँबाट पित्र मान्नु सुरु भएको हुनाले जो अब यहाँ भित्र जानुभयो, भेनाजु बित्नुभयो, उहाँ तपाईँको ससुराहरू, हाम्रो होइन अब ससुराहरू बित्नुभयो, सासूहरू बित्नुभयो, उहाँहरूले पनि तपाईँको घरको रक्षा गरून् र तपाईँले जहिले धुप हाल्दाखेरि यसो पित्रहरूलाई धुप हाल्ने, किनभने पित्र बेगर हामी चल्दैन र त्यही पित्रबाट हामी यसो गरेर यस्तै चलन गर्दै हामीलाई कुल पूजा गर्ने, हाम्रोमा मठ मन्दिर हुँदैन, एका कुनै डाँडामा कुनै यस्तो के अरे यसो अलिकति चोखो ठाउँ भेट्यो भने त्यही नै सानो ढुङ्गा राखेर सिखारी भन्यो, युमा भनौँ, थेबा भनौँ, यसरी गरेर चाहिँ हामी युमा थेबा गऱ्यौँ। त्यो जस्तै यो सुम्निमा पारुहाङ त एउटा नामको बोल्ने नाम मात्रै, वास्तवमा यो चाहिँ युमा र थेबा भएको हुनाले यो युमा थेबाको आशीर्वादले हामी सबैलाई जय जयकार हो भन्दै म सबै बिन्ती देश विदेशको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सेवा र ढोक भन्न चाहन्छु।
ल हाम्रो तर्फबाट नै सेवा।
सेवा
अनि माइला कान्छा
ए ल, तिनजना उहाँको छोराहरू हुनुहुन्छ उहाँहरू।
कुन सालमा भर्ती गर्नु लेखेको
को त के अरे रोहित दाइ, एउटा फोटो खिचिदिनु त हामी चारजनाको।
उहाँ चाहिँ छोरा भयो कि, अनि उहाँ ज्ञान बाबु भन्ने चाहिँ यहाँ
कति छ भनेदेखि 2,10,550, 2,10,000,
बुवा छोराहरू चाहिँ उहाँहरू।
10,000।
10।
550।
2,10,550।
ल।